छ होइन, त्यो पाल्पाको दोभान बुटवलदेखि 3 किलोमिटर मासतिर मात्रै छ। त्यहाँ चाहिँ एउटा बङ्गारा भेट्टाइएको थियो होइन। त्यसको टेस्ट गर्दा चाहिँ 96% चाहिँ यहाँको मङ्गोलहरूसँग चाहिँ म्याच गरेको थियो डिएनए टेस्ट गर्दा होइन। तर आज तपाईँ हामीलाई चाहिँ यो माटोको नै होइन बनाइदिइरहेको छ। आदिवासी जनजाति स्वीकारिरहेका छौँ। आदिवासी जनजाति स्वीकारेपछि के हुन्छ त भन्दा यो देशको हामी होइनौँ, हामी कहीँ कतैबाट आएको भन्ने हुन्छ। तर तपाईँ हामीले चाहिँ विज्ञानले के भनिरहेको छ भन्दा तपाईँ हामी चाहिँ यही माटोको उत्पत्तिवासी, यही माटोको चाहिँ मूलवासी मङ्गोलहरू हौँ। तर तपाईँ हामीलाई चाहिँ अहिले त्यस्तो अवस्थामा बनाइरहेको छ। त्यो चाहिँ तपाईँ हामीमा चाहिँ त्यो चेतना चाहिँ तपाईँ हामीमा चाहिँ पुग्न त्यो कुराहरू चाहिँ तपाईँ हाम्रो दिमागमा चाहिँ पुग्न दिइरहेको छैन नि त। किनकि पढाइ हुँदा पनि त हामीले त त्यस्तो हाम्रो इतिहासको विषयमा, सत्य इतिहासको विषयमा त पढाउँदैन नि त। इतिहास पनि तपाईँ हामीलाई त बनावटी बाहुन छेत्रीको इतिहास मात्रै पढाइरहेको छ नि त। अहिले तपाईँ हामीलाई नै सोद्धा पनि आफ्नो बाजेको बाउ आमाको नाम लगभग हामीलाई थाहा हुँदैन कि। तर आज बाहुन छेत्रीहरूको इतिहासमा लेखेको छ भानुभक्तको बाउ आमाको नाम के हो, त्योहरू तपाईँ हामीलाई थाहा हुन्छ क्या। किनकि किताबमा त्यस्तोहरू पढाइ हुन्छ, तर तपाईँ हाम्रो पुर्खाको विषयमा पढाइ हुँदैन। तर तपाईँ हामी चाहिँ अब यो देशको चाहिँ असली मङ्गोलहरू, यो देशको चाहिँ मालिकहरू हौँ। तर तपाईँ हाम्रो अवस्था चाहिँ अहिले एकदम नाजुक अवस्था भइरहेको छ। आज मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यहाँको मूलवासी मङ्गोलको मुक्तिको निम्ति चाहिँ आवाज उठाइरहेको छ। आज तपाईँ हामी चाहिँ एकदमै दबिएको छौँ, पिसिएको छौँ, थिचिएको छौँ नि त। आज यहाँको लगभग तामाङ, लिम्बू, राईहरू हुनुहुन्छ होला, मगरहरू हुनुहुन्छ होला। राईको हक अधिकार त तामाङले खोसिदिएको त होइन, लिम्बूको हक अधिकार त तराईको मेची धिमाल राजवंशीले त खोसिदिएको होइन। तपाईँ हामी सम्पूर्णको हक अधिकार चाहिँ एकदम हक अधिकारबाट तपाईँ हामी चाहिँ वञ्चित भइरहेका छौँ नि त। तर तपाईँ हाम्रो एक आपसमा तपाईँ हाम्रो हक अधिकार चाहिँ एक आपसले खोसिदिएको छैनौँ क्या। तर तपाईँ हामी सबै हक अधिकारबाट चाहिँ एकदम वञ्चित छौँ। त्यसैले तपाईँ हाम्रो हक अधिकार चाहिँ कसले खोसिदिएको छ त भन्दा चाहिँ यहाँको शासक वर्गहरूले चाहिँ तपाईँ हाम्रो हक अधिकार खोसिएको छ। आज तपाईँ हाम्रो अहिलेसम्म तपाईँ हामी मान्छे भएको छैनौँ। तपाईँहरूलाई लाग्छ होला हामी किन मान्छे, यो बहिनीले किन मान्छे भएको छैनौ भनेर भन्यो भने तपाईँहरूलाई लागिरहेको होला। किनकि तपाईँ हामी शारीरिक रूपमा त मान्छे हो होइन, शारीरिक रूपमा त मान्छे हो, तर तपाईँ हामीलाई चाहिँ अहिले वैधानिक रूपमा चाहिँ तपाईँ हामीलाई अहिलेसम्म मान्छे बनाएको छैन क्या। अब मेन भनेर त पढाउँछन् होइन, नानीहरूलाई थाहा छ मेन भनेको मान्छे हो भनेर थाहा छ, तर त्यो मेनमा चाहिँ के पर्छ त्यो पनि थाहा छैन क्या। मेनभित्र चाहिँ के पर्छ त भन्दा मेनको एम भनेको चाहिँ एउटा मङ्गोल हो, अर्को ए भनेको आर्यन, एन भनेको चाहिँ निग्रो। त्यसमा चाहिँ मङ्गोल भनेपछि चाहिँ यो एसियाको भूभागमा जति पनि यो एसियामा शिवलिक पर्वतको आसपासमा चाहिँ मङ्गोलहरूको उत्पत्ति भएको छ। तर अझै पनि नेपालको लागि त एकदमै प्रुफको विषय त मैले अघि नै भने, पाल्पाको त्यो दोभानमा 1 करोड 10 लाख वर्ष पुरानो त्यो बङ्गरा भेटाएको थियो। त्यसमा डिएनए टेस्ट गर्दा चाहिँ तपाईँ हामी मङ्गोलहरूसँग मिलेको थियो। त्यसै पनि मङ्गोलको उत्पत्ति त नेपालै हो भन्न पनि सकिन्छ। नेपाल, भारत, चाइनाको आसपासमा भएको छ। त्यसैले तपाईँ हामी चाहिँ यहाँको उत्पत्तिवासी मङ्गोलहरू हो। अनि त्यस्तै ए भनेको आर्यन, आर्यनको उत्पत्ति चाहिँ कहाँ भयो भन्दाखेरि अहिले चाहिँ रसियामा पर्छ होइन। त्यो चाहिँ एउटा ककसियस पहाडको ब्ल्याक सी र क्याप्सियन सीको बिचमा चाहिँ एउटा लमतन्न परेको भूभाग छ। त्यसमा चाहिँ आर्यनहरूको उत्पत्ति भएको छ। आर्यन को हो नि त भन्दाखेरि ब्रिटिसहरू, जो तपाईँहरूले चिन्नुहुन्छ नि होइन, गोरा आर्यनहरू, उनीहरू र नेपालको हकमा चाहिँ बाहुन छेत्रीहरू चाहिँ आर्यन हुन्। किन बाहुन छेत्रीहरू आर्यन हुन् भन्दाखेरि नेपालको संविधान 2047को संविधानमा उनीहरूले हिन्दू आर्य भनेर लेखिसकेको थिए। हिन्दू प्लस आर्य, हिन्दू त भए तर आर्य किन जोडियो त भन्दाखेरि आर्य चाहिँ मानव नस्ल हो नि त, मानव भनेर आर्य भनेर चाहिँ चिनिन्छ नि त होइन। पछिल्लो समय अहिले 2072को संविधानको धारा 84को उपधारा 2 मा चाहिँ के लेखेको छ त भन्दा खस आर्य भनेर लेखेको छ। त्यसमा पनि आर्य जोडियो, किनकि उनीहरू चाहिँ मानव, उनीहरूको चाहिँ अझैसम्म वैधानिक रूपमा उनीहरू चाहिँ मानव भएर मानव हो क्या उनीहरू, उनीहरूलाई चाहिँ एकदम वैधानिक रूपमा उनीहरू मानव हो। कतै अब मान्छे बाहुन छेत्रीहरू मारियो भने कानुन लाग्छ क्या, किनकि उनीहरू मानवको दर्जामा छन् नि त। तपाईँ हाम्रो त प्रचण्डले 17,000 मान्छे मार्दा पनि खोइ त प्रचण्डलाई कानुन लागेको होइन, किनकि तपाईँ हामी मान्छे नै भएको छैनौँ। तपाईँ हामी कति विदेशमा पनि जाँदा पनि त्यसरी नै मरिरहेका छौँ, मारिरहेका छौँ, कहिले दलितको नाममा पनि मारिरहेका छौँ, विभिन्न आफ्नो आवाज उठाउँदा पनि तपाईँ हामी मरिरहेका छौँ क्या। तर तपाईँ हामी मर्दा चाहिँ किरा फट्याङ्ग्रा सरा मरेको भइरहेको छौँ, किनकि तपाईँ हामीलाई वैधानिक रूपमा मानवको दर्जामा छैनौँ।
त्यसैले अर्को भनेको चाहिँ एनबाट चाहिँ निग्रो हो होइन। निग्रोको उत्पत्ति चाहिँ अफ्रिकामा भएको छ होइन। अनि अफ्रिकाको त्यो काला हप्सीहरू भनेर चाहिँ चिनिन्छ होइन, हामीले चिन्दाखेरि चाहिँ होइन, उहाँहरू चाहिँ निग्रोहरू। त्यसरी मानव बन्नको निम्ति चाहिँ तिनवटा नस्लको हुनु पर्यो, एउटा मङ्गोल, एउटा आर्य, एउटा निग्रो। तपाईँ हामी भनेको चाहिँ मङ्गोल नस्लकाहरू हौँ। त्यसैले तर तपाईँ हामीलाई चाहिँ आज विभिन्न जात जातिमा टुक्रा टुक्रा बनाइदिएको कारणले चाहिँ तपाईँ हामी अहिले एकजुट हुन पाइरहेका छैनौँ। आज राईभन्दा लिम्बू टाढा भइरहेको छ होइन, अब तामाङभन्दा मगर गुरुङ टाढा भइरहेको छ, अब तराईको मेचे धिमाल राजवंशीहरूभन्दा पहाडको राई लिम्बू मगरहरू होइन, हिमालको भोटे शेर्पाहरू एकदम टाढा भइरहेको छ। किनकि तपाईँ हामीलाई चाहिँ एकजुट हुन दिइरहेको छैन नि त, तपाईँ हामी एक भइरहेको छैनौँ क्या। तपाईँ हामीले एक्लै एक्लै आफ्नो जातीय पहिचानको निम्ति होइन, विभिन्न जातीय भाषा संस्कार संस्कृतिको निम्ति आफ्नो समुदायलाई मात्रै अघि बढाउनको निम्ति चाहिँ तपाईँ हामीले जति नै आवाज उठाए पनि तपाईँ हाम्रो आवाजको चाहिँ सुनवाई हुँदैन। किनकि तपाईँ हामी एक भएर नै आवाज उठाएपछि मात्रै तपाईँ हाम्रो सुनवाई हुन्छ। त अहिलेसम्म तपाईँ हामी किन एक नभएको कारणले चाहिँ तपाईँ हामीले आफ्नो हक अधिकार पाइरहेको अवस्था छैन नि त। अब तपाईँ हामी एक हुनको निम्ति चाहिँ एउटै मात्रै बाटो भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामीलाई एउटा बाटो देखाइदिनु भएको छ, तपाईँ हामीलाई सङ्गठित बनाउने एउटा घर बनाइदिनु भएको छ। त्यो चाहिँ तपाईँ हाम्रो यो साझा घर भनेको यो मङ्गोल नेसनल अर्गनाइजेसन। तपाईँ हाम्रो मुक्ति भनेको चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनबाट मात्रै हुन्छ। जति चाहे चाहे जतिसुकै तपाईँ हामीले अरू पार्टीमा रहेर होइन, जतिसुकै तपाईँ हाम्रो आफ्नो हक अधिकारको निम्ति जति नै आवाज उठाए पनि तपाईँ हामीले चाहिँ आफ्नो हक अधिकार प्राप्त गर्दैनौँ। किनकि तपाईँ हाम्रो एउटा भलै तपाईँ हाम्रो एउटा घर झुपडी होला, तर त्यो झुपडीलाई मर्मत गऱ्यौँ भने, लिपपोत गऱ्यौँ भने त्यो तपाईँ हाम्रो घर हो, त्यो घरको मालिक तपाईँ हामी हो होइन। महल देखेर अर्काको घरमा गएर त्यो मेरो घर हो भनेर घर त हुँदैन। त्यो महल देखेर त्यो घरमा गएर बस्यो भने त्यो घरमा तपाईँ हाम्रो अवस्था के त भन्दा नोकरको अवस्था हो नि त। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसन भलै अहिले सानो होला, तपाईँहरूलाई सानो लागिरहेको छ होला होइन, तर यो भनेको चाहिँ तपाईँ हाम्रो घर हो। यसलाई नै सुरक्षित गर्ने, यसलाई नै मर्मत सम्भार गर्ने भनेको तपाईँ हामी सम्पूर्णको जिम्मेवारी हो। त्यसैले ठुलो पार्टी देखेर तपाईँ हामी कङ्ग्रेसमा गयौँ भने, ठुलो पार्टी देखेर एमालेमा गयौँ भने, माओवादीमा गयौँ भने, राप्रपामा गयौँ भने त्यसमा तपाईँ हाम्रो अवस्था के त, तपाईँ हाम्रो त्यसमा स्थान के त भन्दा त्यसमा तपाईँ हाम्रोको भनेको नोकरकै अवस्था हो नि त। त्यसैले तपाईँ हामीले जति नै आफ्नो समुदायको निम्ति, आफ्नो निम्ति, हक अधिकारको निम्ति चाहिँ त्यो पार्टीमा बसेर जति नै आवाज उठाए पनि त्यो पुरा हुँदैन। आज लिम्बुवानको नाममा, खम्बुवानको नाममा होइन, अब विभिन्न कोचिला यस्तै ताम्सालिङ मगरात भन्दै होइन जातीय नाराहरू उठाइरहेका छन् होइन। जातीय पार्टीहरूले नारा उठाइराख्दा पनि किन पुरा भइरहेको छैन? किनकि त्यो कुराहरू चाहिँ टाउकोमा चाहिँ को छ त भन्दा बाहुन छेत्री छ नि त। त्यसैले तपाईँ हामीले जति नै आवाज उठाए पनि तपाईँ हाम्रो आवाजको चाहिँ सुनवाई हुँदैन। त्यसैले अब मङ्गोल नेसनल अर्गनाइजेसन मात्र एउटा माध्यम हो जसबाट चाहिँ तपाईँ हाम्रो सपना पुरा हुनेछ। यो बाटो हिँडेपछि मात्रै तपाईँ हाम्रो सपना पुरा हुनेछ। आज मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पञ्चायतकालदेखि नै नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ भन्दै आइरहनु भएको थियो होइन। अहिले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार त आइसकिसक्यो। आज संसारले लोकतन्त्रवादी सङ्गठन भनेर कसलाई चिन्छ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई मात्र चिन्दछ। आज लोकतन्त्र आएको कारणले तपाईँ हामीले चाहिँ यसरी आफ्नो आवाजहरू बुलन्द गर्न पाइरहेका छौँ, आफ्नो हक अधिकारहरू माग्न, हक अधिकारको लागि आवाज उठाउन पाइरहेका छौँ होइन। तर आज लोकतन्त्र आएर नै हामीले यसरी तपाईँहरूमाझ चाहिँ आफ्नो कुराहरू राख्न पाइरहेका छौँ। तर आज लोकतन्त्र चाहने सङ्गठन होइन, तर तपाईँ हामीले आज लोकतन्त्र आएर पनि लोकतन्त्रको आभास गर्न पाइरहेका छैनौँ। किन पाइरहेका छैनौँ भन्दाखेरि लोकतन्त्रवादी सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन तर आज कहाँ छ त भन्दा सडकमा छ नि त होइन। लोकतन्त्रवादी सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन आज सडकमा छ। त्यसै कारण आज नेपालको जनताले चाहिँ लोकतन्त्रको आभास गर्न पाइरहेको छैन। अरूले त लोकतन्त्र लोकतन्त्र भन्छन् तर खोक्रो भाषण मात्रै दिइरहेको छन्, खोक्रो नारा लगाउँदै मात्रै हिँडिरहेको छन् नि त। त्यसैले आज मङ्गोल नेसनल अर्गनाइजेसन आज सडकमा छ। अब सदनमा पुर्याउने काम कसको त भन्दाखेरि जनताको हो क्या। आज लोकतन्त्र नचाहनेहरू चाहिँ, नचाहने पार्टीहरू चाहिँ कहाँ छ त भन्दाखेरि सदनमा छ। तर अब तपाईँ हामीले चाहिँ अब बुझ्नुपर्ने दिन आइसकिसकेको छ, तपाईँ हामीले बुझ्नुपर्छ होइन। आज तपाईँ हामीले पटक पटक सम्पूर्ण पार्टीहरूलाई त जिताइसक्यौँ नि त। काङ्ग्रेसलाई पनि पटक पटक जिताएकै हो, एमालेलाई पनि पटक पटक जिताएकै हो, माओवादीलाई पनि जिताएकै हो, राप्रपालाई पनि यहाँनिर 2070 को संविधान सभाको चुनावमा हैन, त्यति बेला कसरी मागे त भोट भन्दाखेरि एक भोट गाछीलाई एक भोट बाछीलाई भन्दै भोट मागेको हो नि हैन। काङ्ग्रेसले गाछी र बाछीलाई भन्दै माग्यो, किनकि यता एउटा भोट काङ्ग्रेसलाई गयो पनि यता समानुपातिकमा चाहिँ भोट गाईलाई, हिन्दू राष्ट्र बचाउनुको निम्ति चाहिँ त्यति बेला भोट त्यसरी मागेको थियो। त्यसैले अब पहाडमा गएर त के भन्नु त भन्दाखेरि एक भोट दाईलाई एक भोट गाईलाई भनेर पनि त्यसरी पनि भोट मागेको छ हैन। त्यसरी नै उनीहरूले लगभग राप्रपाले हैन त्यो चुनावमा लगभग 6 लाख जति भोट ल्याएको थियो क्या, किनकि त्यसमा चाहिँ हिन्दू राष्ट्र बचाउनको निम्ति चाहिँ बाहुन छेत्रीहरू एक भएको थिए। जुनैसुकै पार्टीमा भए पनि एउटा पार्टीबाट उम्मेदवारलाई अर्को पार्टीकै भए पनि एउटा भोट चाहिँ कसलाई दिनुपर्छ आफ्नो अस्तित्व बचाउनुको लागि भनेर चाहिँ राप्रपालाई भोट दिएको थियो क्या, गाईमा भोट हालेको थियो क्या। त्यसरी नै हैन आज तपाईँ हामी चाहिँ अब यहाँको मङ्गोलहरू चाहिँ एकजुट हुनु पर्यो क्या। त्यसरी उनीहरूले बचाउनुको लागि त्यस्तो गर्नु सक्छ भने तपाईँ हामी यहाँको मूलवासी मङ्गोलहरू अस्तित्वविहीन अधिकारविहीन छौँ। तपाईँ हामी अब अधिकार पाउनको निम्ति अस्तित्व सहितको जिउँदो मान्छे भएर बाँच्नको निम्ति के तपाईँ हामी एकजुट हुन सक्दैनौँ? सधैँ तपाईँ हामी चाहिँ अब टुक्रा टुक्रा भएर बस्ने हो त हैन? अब तपाईँ हामी अब जाग्नु पर्यो क्या। आज पटक पटक सम्पूर्ण पार्टीहरूलाई त जिताइएर पुऱ्याएकै हो नि, तर तपाईँ हामीले के पायौँ त अहिलेसम्म? तपाईँ हामी जनताहरूले के पायौँ अहिलेसम्म? पाएको भनेको के त? धोका अनि निराशा। अब पटक पटक अब फेरि पनि हामीले धोका र निराशै पाउने हो त, धोकै खाने हो त? अब पनि 5 वर्षमा तपाईँ हामीले 5 वर्ष अगाडिसम्म दुःख धोका पाउँछौँ अनि फेरि 2 दिन अगाडि चाहिँ त्यही अन्य पार्टीहरूलाई नै भोट दिएर जिताउँछौँ क्या। अनि फेरि पछि चाहिँ पुरपुरामा हात लाएर बस्छौँ होइन त, यस बित्थामा दिएछु त्यो पार्टीलाई भोट, त्यसले त यस्तो गर्दैन, मेरो कुरा सुनवाई गरेन भन्छौँ। त्यसरी त हाम्रो पुरा हुँदैन नि त। तपाईँ हामी एकजुट हुनु पऱ्यो नि त होइन। अब तपाईँ हाम्रो काम भनेको चाहिँ के त भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई सदनमा पुर्याउनु चाहिँ तपाईँ हामीले चाहिँ कोसिस गर्नुपर्ने हुन्छ। आजसम्म तपाईँ हामीले धोका खायौँ क्या, पटक पटक धोका खायौँ, अब चाहिँ धोका नखाउँ होइन। आज मङ्गोल नेसनल अर्गनाइजेसनले देशव्यापी रूपमा कार्यक्रमहरू गर्दै हिँडिरहेको छ, मूलवासी मङ्गोलहरूलाई जगाउनको निम्ति अघि बढिरहेको छ। तर अझै पनि बुझाउँदै जाँदाखेरि पनि हामी किन बुझ्ने कोसिस गरिरहेका छैनौँ, बुझ्ने प्रयास गरिरहेका छैनौँ? एकपल्ट हामीले बुझाइरहेको हुन्छौँ कार्यक्रममा गएर मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तको विषयमा, डाक्टर गोपाल गुरुङज्यूको दर्शनको विषयमा हामीले बुझाइरहेको हुन्छौँ। एकपल्ट बुझेर पनि तपाईँहरूले चाहिँ कार्यान्वयन नगरिरहेको अवस्था छ नि त। अब तपाईँ हामीले चाहिँ बुझ्नु पर्यो होइन। एकपल्ट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गरिदिनु पर्यो। अहिलेसम्म त हामीले सबैलाई जिताएर पठाइसकिसक्यौँ होइन। अब एकपल्ट चाहिँ अन्तिम विकल्प भनेको चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। तपाईँले एकपल्ट आँखा चिम्मा गरेर भए पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ दिनुहोला, विश्वास गरिदिनु होला। अन्य पार्टीमा बसेर तपाईँ हामीले पाउने भनेको पद र पैसा हो, तर तपाईँ हामीले आफ्नो हक अधिकार र अस्तित्व कहिले पाउँदैनौँ होइन। तपाईँ हामी चाहिँ अब संविधान अहिलेको स्थानीय चुनावबाट त तपाईँ हाम्रो हक अधिकार त हक अधिकारको निम्ति अस्तित्वको निम्ति त लेख्न सकिँदैन होइन, त्यो त पाइँदैन। किनकि स्थानीय भनेको स्थानीय क्षेत्रहरूको चाहिँ विकास गर्नको निम्ति हो होइन। स्थानीय ठाउँहरूको विकासहरूको आज प्रान्तीय सरकार आएकै कारणले चाहिँ गाउँघरको विकास भइरहेको छ, बाटोघाटो पुगिरहेको अवस्था छ होइन। प्रान्तीय सरकार नभएको थियो भने, केन्द्रीकृत शासन प्रणाली थियो भने होइन, कुन ठाउँमा के को आवश्यक परेको, यो ठाउँमा बाटोको, यो ठाउँमा चाहिँ खानेपानीको आवश्यक छ भने खानेपानीको चाहिँ अर्को ठाउँमा देला, त्यस्तो हुन्छ नि त होइन। यो ठाउँमा जुन कुरा चाहिएको छ त्यो त त्यो माथि केन्द्रबाट त देख्दैन नि। त्यसैले हामीले चाहिएको कुराहरू पनि हामीले नपाइरहेको अवस्था थियो केन्द्रीकृत शासन प्रणाली हुँदाखेरि। तर आज प्रान्तीय सरकार आइसकिसकेपछि स्थानीय तहको यसरी विकास भइरहेको अवस्था छ होइन। आज धर्मनिरपेक्ष भएकै कारणले चाहिँ तपाईँ हामी सम्पूर्णले आफ्नो इच्छाले, आफ्नो स्वैच्छिक रूपमा आफ्नो इच्छाले चाहिँ हामीले चाहिँ आफ्नो धर्महरू मान्न पाइरहेका छौँ। अब हिन्दू राष्ट्र हुँदाखेरि त जबरजस्ती हिन्दू बनाएको अवस्थाहरू छ नि त। अहिले पनि प्रकृति पूजकहरू थिए होइन, हाम्रो मङ्गोलहरू प्रकृति पूजक थिए, बुद्धिस्टहरू थिए, तर अहिले पनि तामाङहरू त अब बुद्धिस्ट हो भन्ने थाहा छ र पनि कतिपय ठाउँमा चाहिँ तामाङहरूलाई पनि हिन्दू बनाइरहेको अवस्था छ। अहिले त सम्पूर्णले आफ्नो भाषा संस्कार संस्कृतिहरू नै बिर्सिँदै आइरहेको अवस्था छ होइन। त्यसमा चाहिँ सबै हिन्दूकरण भइसकेको अवस्था छ, तर त्यसलाई चाहिँ अब हामीले सुधार्दै लग्नुपर्ने हुन्छ। आफ्नो संस्कृतिहरू चाहिँ हामीले अब जोगाउनु पर्ने हुन्छ। तपाईँ हामीले चाहिँ अब एकपल्ट चाहिँ कोसिस गरौँ। अब तपाईँ हामीले लिम्बूले मात्रै लिम्बूको अधिकार मागेर हुँदैन, होइन? अब राईले मात्रै राईको, तामाङले मात्रै तामाङको अधिकार मागेर त्यो पुरा हुँदैन। त्यसैले तपाईँ हामी एकमुष्ट रूपमा मङ्गोल भएर अब जातीय सोचबाट चाहिँ माथि उठ्नु पर्यो। तपाईँ हामी जातीय पार्टीय सोचहरूबाट चाहिँ माथि उठेर तपाईँ हामी चाहिँ अब मङ्गोल भावनामा आउनु पर्यो, तब मात्र सम्भव छ यो देशको मुक्ति, होइन? तपाईँ हामी मूलवासी मङ्गोलहरू सधैँ दबिरहेको छौँ, थिचिरहेको छौँ, पिसिरहेको छौँ। आज किन युवावर्गहरू चाहिँ किन त्यत्रो विदेशको 50-60 डिग्रीको घाममा चाहिँ काम गर्न बाध्य भइरहेको छ? आज किन देशमा चाहिँ हामीले चाहिँ रोजगार पाइरहेको अवस्था छैन? जति नै सक्षम भए पनि, जति नै पढे लेखेको भए पनि तपाईँ हामीले किन आज यो देशमा चाहिँ रोजगारी पाइरहेको छैनौँ? आज पिउनदेखि हाकिमसम्म देशको डाँडो पुन्यु शासन सत्ता चलाउने को छ त भन्दाखेरि तिनै विदेशी हिन्दू आर्य बाहुन छेत्रीहरू छ नि त, होइन? तपाईँ हामीले त अहिले खालि विदेशीमा मात्रै बाध्य भइरहेका छौँ। त्यसैले अब तपाईँ हामीले चाहिँ यही देशमा चाहिँ तपाईँ हामीले चाहिँ अब रोजगार पाउनु पर्यो। यो देशमा चाहिँ यस्तो सानो सानो नानीहरू चाहिँ, होइन, हाँस्दो फुल्दो फल्दो होस्, होइन, उनीहरूको चाहिँ भविष्य सुनिश्चित होस्। भोलिको दिनमा तपाईँ हाम्रो छोरा नातिनीहरू पनि राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति, डाक्टर, पाइलट, इन्जिनियर पनि तपाईँ हाम्रो मङ्गोलहरूबाटै होस्। तपाईँ हाम्रो मङ्गोलहरूमा क्षमता हुन्छ, तर तपाईँ हामीले चाहिँ जति नै क्षमता दक्षता भए पनि भित्रभित्रै तपाईँ हाम्रो चाहिँ त्यतिकै निमिट्यान्न हुन्छ क्या। आज त्यो अवस्था चाहिँ कसरी भयो त भन्दाखेरि शासन सत्तामा चाहिँ मूलवासी मङ्गोल पुगेको छैन नि त। आज त्यो शासन सत्तामा चाहिँ मूलवासी मङ्गोल पुग्नु पर्यो, तब मात्र मूलवासी मङ्गोलहरूको हक अधिकार सुनिश्चित हुन्छ। तपाईँ हाम्रो नानीहरू जन्मिँदाखेरि फुल जस्तो हुन्छ नि, तर फक्रिन पनि नपाउँदै त्यो कोपिला ओइले झैँ भइरहेको अवस्था छ हाम्रो, होइन? यो त तपाईँ हामीलाई वास्तविक रूपमै थाहै छ, होइन? त्यसैले तपाईँहरू पनि अब एकदम राजनीतिक चेतनशील भएर, होइन, अघि बढ्नुहोस्। आफ्नो परिवारलाई जसरी राम्रो बनाउँदै अघि बढिराख्नु भएको छ, त्यसरी नै यो समाज, यो राष्ट्रको निम्ति पनि तपाईँहरूले केही गर्नुहोस्, योगदान दिनुहोस् भन्दै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा, आइदिनु भयो, मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा सुन्नको निम्ति आउनुभएको छ, होइन? आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूले तपाईँहरूलाई अब वास्तविक कुराहरू अझै पनि तपाईँहरूलाई बुझाउनु हुनेछ। त्यसैले कार्यक्रमको अन्त्यसम्ममा बसेर कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दै र आजको यस कार्यक्रममा मलाई पनि आफ्नो केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा यस आयोजक सभालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।